प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल सुरु भएको छ। सोमबार बसेको बैठकमा श्रम संस्कृति पार्टीका सांसदहरूले पर्चा लिएर विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री प्रश्नदेखि भाग्न नपाउने भन्दै श्रम संस्कृति पार्टीका सांसदहरूले प्रधानमन्त्री जवाफदेही बनेको खोइ लेखिएको पर्चा बोकेर विरोध जनाएका हुन्। यसअघि विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुपर्ने माग गरे पनि प्रधानमन्त्री उपस्थित भएका थिएनन्। प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिएका थिए। त्यसैलाई लिएर श्रम संस्कृति पार्टीले विरोध जनाएको हो। बैठकमा श्रम संस्कृति पार्टीका सांसदहरूले पर्चासहित सरकारको विरोध गर्दै सभामुख आसन अगाडि बेलमा पुगेर मौन प्रदर्शन गरेपछि सभामुख डोलप्रसाद अर्यालले त्यस्ता खालका गतिविधि संसदीय मर्यादा विपरीत रहेकाले नगर्न सांसदहरूलाई सचेत गराएका छन्।
मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। सो आयोगको प्रतिवेदन अझै औपचारिक रूपमा सरकारले सार्वजनिक नगरेकोमा उनले आपत्ति जनाएका हुन्। उनले सो प्रतिवेदन सबै सांसदहरूलाई उपलब्ध गराउन पनि सरकारलाई सचेत गराए। उक्त आयोगको प्रतिवेदन कार्यान्वयनमा नआएकोमा पनि सांसदहरूको आपत्ति छ। नेता केसीले सरकारले त्यस्ता आयोगहरूको प्रतिवेदन सार्वजनिक गर्ने कुरामा ढिलाइ गर्न नहुने बताए।
भाद्र 23 र 24 को नरसंहार विध्वंसको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन बुझाइसकिएको छ, तर उक्त दस्तावेज अझै औपचारिक रूपले सार्वजनिक भएको छैन। तसर्थ त्यसलाई सार्वजनिक गर्दै सम्पूर्ण मान्य सदस्यहरूलाई उपलब्ध गराइयोस् भन्ने माग राख्न चाहन्छु।
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले मानव तस्करमा संलग्न गिरोहलाई तत्काल पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गरिन्। कुवेत लगायतका मुलुकहरूमा नेपाली मानव तस्करहरूले 10 देखि 12 लाखमा नेपाली महिलाहरूलाई वैदेशिक रोजगारीको नाममा बेच्ने गरेको जिकिर गर्दै त्यस्ता गिरोहमाथि तत्काल पक्राउ गरी कारबाही गर्न उनले सरकारसँग माग गरेकी हुन्।
एजेन्ट जतातिर पनि नेपाली नै छन्। त्यसैले गर्दा यो सारा मान्छे बेच्ने एजेन्ट नेटवर्क नेपालबाट ध्वस्त हुनु आवश्यक छ। अहिले तस्करहरूले 10 देखि 12 लाखमा महिलाहरूलाई कुवेतमा बेच्ने गरिराखेका छन्।
यस्तै बैठकमा बोल्दै अन्य सांसदहरूले जनताका जल्दा बल्दा समस्याहरू तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरू अच्युतम लामिछाने, इन्दिरा राणा मगर, अनुष्का श्रेष्ठ लगायतले किसानहरूका लागि समयमा नै मल बिउ बिजनको व्यवस्था गर्नुपर्ने लगायतका आम जनताका सरोकारका विषयमा गम्भीर बन्न सरकारलाई सचेत गराएका हुन्। किसानलाई खेती बालीका लागि आवश्यक पर्ने सबै सामग्रीहरूको उचित व्यवस्था गर्न सरकारसँग उनीहरूले माग गरेका छन्।
सरकारसँग म जोरदार माग गर्दछु कि खेतीको समयमा आवश्यक पर्ने मल, बिउ, बिजन र कृषि औजार सहज, सुलभ र समयमै उपलब्ध गराउने सुनिश्चितता गरियोस्। साथै कृषकहरूलाई कृषि प्रयोजनका लागि आवश्यक कृषि औजार, कृषि मालवाहक सवारी साधन खरिद गर्न भन्सार शुल्कमा शून्य करको व्यवस्था गरी किसान मैत्री वातावरण निर्माण गरियोस्।
सांसद राणा मगरले झापामा एसियन हाइवे बनाउनका लागि बस्तीमा वायु प्रदूषण हुने गरी अलकत्र निर्माण कार्य गरिएको भन्दै तत्काल हटाउनका लागि सरकारसँग माग गरिन्। पाटन औद्योगिक क्षेत्रको व्यवस्थापनमा पनि सरकारले आवश्यक कदम चाल्नुपर्ने उनको भनाइ छ। सांसदहरूले सरकारले पर्यटन प्रवर्धनका लागि सक्षम संरचना निर्माणमा ध्यान दिनुपर्ने बताएका छन्। कर्मचारीहरूको नियुक्ति प्रक्रियामा ढिलाइ नगर्न पनि उनीहरूले सरकारलाई दबाब दिएका छन्। सरकारले नागरिकको सेवाको कामलाई तीव्रताका साथ अघि बढाउनु पर्नेमा उनीहरूको जोड छ।